राज्य अहिले खुङ्खार भएर आएको छ, राज्य खुङ्खार भएर आएको छ। अब यस्तो हेर्नुहोस्, एउटा चाहिँ पार्टीको सभापति, एउटा सांसद होइन, यत्रो चाहिँ मतलब जनताले चाहिँ मतलब यत्रो चाहिँ भइराखेको, जनतामा यत्रो पपुलारिटी गेन गरिराखेको त्यस्तो व्यक्तिलाई त उनीहरू कच्याकुचुक पार्छन्, धुलो पिठो पार्छन्, त्यसरी हेपेर बोल्छन्, यसलाई यसलाई लगाएर गाडीमा हाल्ने, यसलाई लगाएर गाडीमा हाल, यसलाई लगाएर गाडीमा हाल भनेर त्यसरी चाहिँ भन्छन्। यसलाई लगाएर ए गर्जेर, त्यो पनि गर्जेर दारा केटीहरू गर्जेर ए यसलाई लगाएर गाडीमा हाल भनेर। निरङ्कुश तानाशाही भन्दा डरलाग्दो हुन्छ यो लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन। लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको छ भने निरङ्कुश तानाशाही भन्दा भयङ्कर डरलाग्दो हुन्छ। कुनै बेला उसलाई के जङ चल्छ यो चाहिँ मात्रै यस्ता यो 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 अहिलेको चाहिँ यो सर्वसत्तावादी शासन जुन नेपालमा चलिरहेको छ लोकतन्त्रको आवरणमा, यो डर लाग्छ। न्यायको सिद्धान्त के हुन्छ भने पहिला बुझ्नु अनि मात्रै थुन्नु। न्यायको सिद्धान्त हो यो, न्यायको सिद्धान्त हो यो। एउटा चाहिँ मतलब न्यायको युनिभर्सल हो न्यायको चाहिँ एउटा ल नै हो भने नि हुन्छ, युनिभर्सल ल नै हो त्यो। पहिला बुझ्नु अनि मात्रै थुन्नु, पहिला बुझिसकेर होइन त्यो चाहिँ छानबिन अनुसन्धान गरेर तथ्य प्रमाणहरू हात पारिसकेपछि मात्रै, तथ्य प्रमाण हात पारिसकेपछि मात्रै हात हाल्ने भने हो। दुर्गा प्रसाईले त्यो चाहिँ मतलब काण्ड, त्यो काण्डको पर्दाफास गरेर तथ्य प्रमाणहरू चाहिँ राखिदियो भनौँ न, पब्लिकमा राखिदियो, ल हेर्नुहोस् यहाँ भनेर तथ्य प्रमाणहरू राखिदिएपछि यिनीहरू आत्तिएर हत्त न पत्त केही घन्टाभित्र दुर्गा प्रसाद लगाएर गुटमुट्याउँदै लग्यो। के थियो भन्नलाई भने उसले त्यो कुराको चाहिँ मतलब सबै कुरा ल हेर यहाँ भनेर सबै कुरा त्यत्र प्रमाणहरू देखाइसकेपछि त्यो प्रमाणको चाहिँ मतलब ट्रेस गर्ने, भेरिफाई गर्ने, त्यसको पुष्टि गर्ने, त्यसको बारेमा चाहिँ बुझ्ने, छानबिन गर्ने, जसरी हुन्छ त्यो कुराको हो होइन भनेर यकिन गर्ने काममा त राज्यका चाहिँ अनुसन्धान अधिकृतहरू लाग्नुपर्ने हो कि होइन त? लाग्दै नलाग्ने, यहाँ त लाग्दै नलाग्ने, उनीहरू चाहिँ पहिले नै लगेर चाहिँ म चाहिँ जागिदिइहाल्ने अनि त्यसपछि चाहिँ म चाहिँ छानबिन गरे जस्तो गर्ने। अब यस्तो यो भने त वास्तवमा के छ भन्नलाई भने यो हामी त मनपरी गर्ने भयो, नत्र भने न्यायिक सिद्धान्त त त्यो हो नि। उसलाई बालेन फोबिया भएको छ अनि नेपाली काङ्ग्रेसलाई रवि फोबिया भएको छ, तर्सेका छन्, रविको नाम लिँदा त तर्सिन्छन् नि नेपाली काङ्ग्रेस।
हजुर।
हुन पनि एउटा चाहिँ व्यक्तिलाई चाहिँ ए निरन्तर लखेट्या लखेटै अब उसो रविलाई छानबिन गर्न थालेको कति आज 2 वर्ष कतिदेखि लगातार तपाईँको नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुनासाथ रवि छानबिन समिति बनाउनु, त्यहाँबाट त्यो केपी ओलीले त त्यो बेला भन्नु पनि भयो, चाहिँ म चाहिँ केपी ओलीले त भन्नु पनि भयो, चाहिँ म चाहिँ अब रवि त्यत्रो छानबिन गरेको छ, त्यो चाहिँ म चाहिँ के जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई रविको बारेमा के भेटिन्छ कि भनेर छानबिन गर्नलाई पटक पटक चाहिँ म चाहिँ भनेकै रहेछ, त्यो जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई भनेकै रहेछ। अब उनीहरूले चाहिँ म चाहिँ केही भेटिएन भनेर चाहिँ म चाहिँ यहाँ रिपोर्ट गरेकै रहेछ।
प्रहरीको आइजिपीले शुद्ध चाहिँ बोले।
संसदमै बोले चाहिँ सिद्ध्याउने हो, उहाँले भन्नुभयो यसलाई सिद्ध्याउने 3 महिना अगाडिको कुरा मैले तपाईँहरूसँग भनेको छु, यसलाई सिद्ध्याउने हो, यसलाई चाहिँ म चाहिँ हेर्नु होला, अब चाहिँ म चाहिँ हेर्दै जानु, त्यसलाई सिद्ध्याउने योजना बनिसकेको छ, कार्ययोजना बनिसकेको छ, पुरा तयारी भइसकेको छ, कसरी जाने कसरी सिद्ध्याउने भनेर पुरा योजना तयार भएको छ। उसलाई चाहिँ त्यो दिन जुन बयान चाहिँ म चाहिँ 76वटा होइन प्रश्न तयार यत्र, अनि त्यहाँबाट चाहिँ अघिल्लो दिन अनि बयान भएको, भोलिपल्ट बिहानैदेखि दिनभरि राति 9 बजीसम्म बयान भएको छ, बिहानैदेखि राति 9 बजीसम्म लगातार बयान भएको छ। 9 बजे बल्ल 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 9 बजेपछि बयान सकिएको छ भनौँ न। त्यो बेलामा उसले पटक पटक के भनेछ भने मलाई चाहिँ धेरै असहज भइरहेछ, बिसन्चो भइरहेछ, मलाई यो ब्लड प्रेसर बढाए जस्तो छ, चेकअप गर्नु पाए हुन्थ्यो भनेर उसले पटक पटक भनेको छ। अनि त्यहाँबाट चाहिँ त्यो पटक पटक भनेको कुरा पनि सुन्नै नभएर छ। बल्ल चाहिँ म चाहिँ 9 बजे बयान सकिएर अब चाहिँ यति चाहिँ के एक गाँस खाएर चाहिँ सुत्यो होला। सुतेको 11:30 बजे चाहिँ एउटा चाहिँ टन्न जाँड खाएर टिल्ल भएको चाहिँ आएर प्रहरीको भनौँ न, प्रहरीको को आएर त्यसलाई चाहिँ झङ्गल झुङ्गल पारेर जबरजस्ती उठाएको कुरा पनि आयो। जबरजस्ती उठायो। त्यसपछि त्यहाँनिर जुन चाहिँ हाकिम थियो, कोही इन्सपेक्टर कुन चाहिँ थियो, त्यसले चाहिँ कडकरेर गरेर यसलाई लगेर गाडीमा हालिहाल, यसलाई लगेर गाडीमा हालिहाल, यसलाई ए भनेर यसरी औँली देखाएर भनौँ न, यसरी यसलाई लगेर गाडीमा हालिहाल, यसलाई लगेर गाडीमा हालिहाल भनेर भनेको चाहिँ गर्जेर भनेको चाहिँ त्यसरी गर्जेको पनि त 9 अर्ब चाहिँ बिआरआई भन्दा बाहिरको कुरा हो यो चाहिँ, बिआरआईभित्रको होइन।
हजुर हजुर।
यो चाहिँ पहिले पहिले पनि चाहिँ यसरी प्रधानमन्त्रीहरू गएको बेलामा उनीहरूले गिफ्ट चाहिँ नि दिन्थे, त्यो चाहिँ उनीहरूले दिन्थे, उनीहरूले चाहिँ पहिलेदेखि नै परापूर्वदेखि नै। र नेपालको सन्दर्भमा के छ भन्नलाई भने नेपाललाई सहयोग गर्ने राष्ट्रमा 1 नम्बर जापान र त्यसपछि चाइना। जापानले गरेको सहयोगको चाहिँ हेर्ने हो भने आजसम्म पवित्र भावनाले सहयोग गरेको छ, अत्यन्त पवित्र भावनाले सहयोग गरेको छ र सहयोग गर्नेमा 1 नम्बर जापान पर्छ।
र त्यसपछि चाइना नै पर्छ। चाइनाले सहयोग गरिरहेको छ, सहयोग गरिराखेको छ। र अब चाइनाको पनि वास्तवमा के छ भने नेपालको आन्तरिक मामलामा उसले चाहिँ खासै चाहिँ मतलब हुँडाल्ने हात हाल्ने गरे देखिँदैन।
हामीसँग हुनुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार, आराम छ।
आराम हुन्छ सर? अब यो बेल्ट एन्ड रोड BRI यो अलि चाहिँ गज्याङ गुजुङ भएको स्थिति छ होइन?
गज्याङ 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 गज्याङ।
हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली चाइना जानुभयो, अनि अब एउटा चाहिँ जम्बो टोलीसहित होइन, 87 जनाको टोलीसहित जानुभयो। अब जनतालाई यसको बारेमा अहिले पनि ठ्याक्कै यही हो भन्न अलि सकिरहेको स्थिति छैन। अब सँगै जाने परराष्ट्र मन्त्री आरजु देउबा बुझेर बोल्नुहोस् भन्नुहुन्छ होइन? अब यो के हो? प्रधानमन्त्री केपी शर्मा ओली चाइना जानुभयो, 9 अर्ब लिएर आउनुभयो कि होइन?
हजुर हजुर।
अब बिआरआईमा सही गरेर आउनुभयो, के भयो?
यो यस्तो भयो, त्यो 9 अर्ब चाहिँ बिआरआई भन्दा बाहिरको कुरा हो, यो चाहिँ बिआरआई भित्रको होइन।
हजुर हजुर
यो चाहिँ पहिले पहिले पनि चाहिँ यसरी प्रधानमन्त्रीहरू गएको बेलामा उनीहरूले गिफ्ट चाहिँ नि दिन्थे, त्यो चाहिँ उनीहरूले दिन्थे।
ए
उनीहरूले चाहिँ पहिलेदेखि नै परापूर्वदेखि नै। र नेपालको सन्दर्भमा के छ भन्नलाई भने नेपाललाई सहयोग गर्ने राष्ट्रमा 1 नम्बर जापान र त्यसपछि चाइना। जापानले गरेको सहयोगको चाहिँ हेर्ने हो भने आजसम्म पवित्र भावनाले सहयोग गरेको छ, अत्यन्त पवित्र भावनाले सहयोग गरेको छ। र सहयोग गर्नेमा 1 नम्बर जापान पर्छ र त्यसपछि चाइना नै पर्छ। चाइनाले सहयोग गरिरहेको छ, सहयोग गरिराखेको छ। र अब चाइनाको पनि वास्तवमा के छ भने नेपालको आन्तरिक मामलामा उसले चाहिँ खासै चाहिँ मतलब हुँडाल्ने हात हाल्ने गरे देखिँदैन। उसले हात हालेको छैन। हाम्रो चाहिँ नेपालको आन्तरिक मामलामा चाइनाले हात हालेको गरेको देखिँदैन। त्यसले गर्दाखेरिमा भनौँ न, अब हामीलाई त चाहिँ मतलब जुन अब भारतले हामीलाई सधैँ याँकिराखेको छ, सधैँ निचोरिराखेको छ, सधैँ थिचिराखेको छ, सधैँ हेपिराखेको छ, सधैँ पैताला मुनि कुल्चिराखेको छ, हामीलाई त व्यापक रूपमा चाहिँ हामीलाई त धुलो पिठो पार्न खोजिराखेको छ, हामीलाई त मुठीभित्र चाहिँ दबोचिराखेको छ उसले त। त्यो सबै गरिराखेको परिप्रेक्ष्यमा हेर्ने हो भने त चाइना त हाम्रो लागि त चाहिँ देउता हो।
हजुर
अब तपाईँको चाहिँ जुन अब तपाईँको प्रश्नमा यो चाहिँ मतलब के छ भने दुईवटा कुरा आयो, एउटा चाहिँ बिआरआईको कुरा आयो, एउटा 9 अरबको कुरा आयो। 9 अरब चाहिँ यो परम्परागत रूपमा पहिलेदेखि नै, परापूर्वदेखि नै, पहिलेदेखि नै अब प्रधानमन्त्रीहरू अथवा हाम्रा चाहिँ भनौँ न पहिले राजा जान्थे, अब पछि प्रधानमन्त्री, कार्यकारी प्रमुख पछि प्रधानमन्त्री हुन थालेपछि 47 पछि भनौँ न प्रधानमन्त्री चाहिँ चाइना भ्रमणमा जाँदाखेरि अथवा त्योभन्दा अगाडि कार्यकारी प्रमुख राजा नै हुन्थे भनौँ न, अथवा त्यो बेलामा पनि राजा भए पनि प्रधानमन्त्री जाँदाखेरिमा उनीहरूले त्यो चाहिँ वास्तवमा खाली हात चाहिँ पठाएको देखिँदैन थियो।
हो, पढाउँदैन थिए।
त्यसले गर्दाखेरिमा यो उनीहरूको परम्परा हो होइन, परम्परा हो। त्यो परम्परा अनुसार चाहिँ मतलब निरन्तर परम्पराकै निरन्तरता हो यो। त्यसलाई त्यसरी त्यो बुझेपछि छर्लङ्ग बुझ्यो। अब बाँकी रह्यो बिआरआई। बिआरआईमा तपाईँको भनौँ आज कति 7 वर्ष भइसक्यो हामीले चाहिँ मतलब सम्झौता गरिसकेका छौँ होइन, सम्झौता गरिसकेका छौँ बिआरआईमा।
हो हो,
तर हामी कार्यान्वयन नगर्ने, सम्झौतै गर्थ्यौँ नगर्ने हिसाबमा गर्ने आनाकानी आनाकानी गर्दा गर्दै बल्ल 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 सम्झौतासम्म गऱ्यौँ, तर कार्यान्वयनमा हामी नजाने, हाम्रो चाहिँ
ए सम्झौता चाहिँ भयो, अब कारण नगर्ने।
नगर्ने, हामी चाहिँ कार्यान्वयन नगर्ने, हामी कार्यान्वयन तहमा जानै नचाहने, आँट अन्कनाउने अनि गाह्रो मान्ने, गह्रौँगो हुने कार्यान्वयनमा जानलाई हामी नै हो।
ए
त्यसले गर्दाखेरिमा उनीहरूलाई पनि उनीहरू आफै आजित भएका छन्। अर्को कुरा फेरि के छ भन्नलाई भने तपाईँको यो चाहिँ मतलब चाइनाले धेरैवटा चाहिँ मतलब यहाँनिर हाम्रो चाहिँ मतलब राष्ट्रकै आवश्यकता अनुसारको काम उनीहरूले गरिदिन्छ, आफै गरिदिन्छु भन्दाखेरि पनि हामीले सहमति पनि जनायौँ, समझदारीमा पनि सही गरेका छौँ, समझदारीमा पनि सही गरेका छौँ, समझदारीमा पत्रमा पनि सही गरेका छौँ, काम उसले गरिदिन्छु भन्ने त्यसमा सहमति जनाएर दुई पक्षको चाहिँ सहमति पत्रमा हस्ताक्षर पनि भएको छ धेरैवटामा। तर यसरी भएको र उनीहरू गर्दैन भनेर तत्पर भयो हुने, तर हामी नगर्ने।
अलिनो पनि नखाउँ नुन ढिको फर्दै नफरौँ भन्ने कुरा होइन?
अचम्म चाहिँ के छ भन्नलाई भने यसमा त उनीहरूले गरिदिने, उनीहरूले आफैले गरिदिनु खोजेको छ त, आफैले गरिदिन खोजेको छ।
हो,
आफैले गरिदिन खोज्दाखेरि पनि हामीले चाहिँ मतलब आनाकानी गरेर समझदारी पत्रमा सही गरेर सहमति जनाएर सहमति पत्रमा हस्ताक्षर गरेर पनि उनीहरू गर्न भनेर आउँदाखेरि पनि अनेक किसिमको बहाना गरेर पन्चाइराखेका छौँ। र धेरैवटा, एउटा होइन दुईवटा होइन, दर्जन दर्जन डेढ दर्जन जति त्यस्तो छ, 15-16वटामा त्यस्तो छ। त्यसरी चाहिँ हामीले चाहिँ उसले त्यो पनि धेरै वर्षदेखि भएर उनीहरू पनि आजित भइसकेका छन्। अब त्यो अहिले चाहिँ के छ भन्नालाई पनि हरेक चाहिँ म चाहिँ यहाँबाट चाहिँ म चाहिँ भ्रमणमा त्यही कुरा फेरि दोहोरिन्छ
अब कुरो के छ भनेदेखि अब चाइनाको नीति भनेको पूर्ण अनुदानको कुरै छैन। त्यो नीति भनेको उनीहरूले जति देशमा लगानी गरेका छन् त्यो देशमा लगानी अनुदानको रूपमा, पूर्ण अनुदानको रूपमा काहीँ कतै छँदा पनि छैन र बिआरआईको नीति पनि त्यो होइन भनेर भनिरहेको छ।
छैन।
अनि नेपाल चाहिँ फेरि बिआरआई चाहिँ लिने, तर के भन्ने भन्दाखेरि पूर्ण चाहिँ अनुदानको रूपमा खोज्ने। अनि कुरा गर्दाखेरि अनुदान लिन, यो ऋण अब चाइनाले ऋण बाहेक अनुदान मात्रै नदिने होइन, अनुदानको रूपमा दिँदै नदिने, ऋणको रूपमा दिने, सफ्ट लोन भन्ने। अनि नेपाल चाहिँ ऋण लिँदै नलिने। अनि भन्दाखेरि हस्ताक्षर भयो भनिया छ होइन। अनि त्यस पछाडि अब ऋण कहाँ ऋण लिने भनेर कहाँ भनेको छ? हामीले भनेको छैन, ऋण त हामीले लिँदैनौँ भनेको छ भन्छन्। अब सँगै जाने परराष्ट्र मन्त्री बुझेर बोल्नु, हामीले त्यो कहीँ पनि भनेको छैन भन्नुहुन्छ। अब यो के गज्याङ गुजुङको छ स्थिति
गज्याङ गुजुङ नै हो, अलमलै हो।
हो नि?
चाहिँ मान्छे के छ भने यिनीहरू चाहिँ वास्तवमा के छ भने भित्री मनसा भित्र चाहिँ के छ भने बिआरआईमा बल्ल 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 चाहिँ म चाहिँ आनाकानी गर्दा गर्दै बिआरआईमा चाहिँ हामी पनि छौँ भन्ने पार्नलाई बिआरआईको चाहिँ सम्झौतामा चाहिँ गएको पनि अब भनौँ न कति 7 वर्ष भइसक्यो। र त्यो जानु चाहिँ वास्तवमा बिआरआईबाट सधैँभरि बाइकटै भएर आइसोलेट भएर, आइसोलेटै त हुनु भएन नि, आइसोलेसनमै हुनु भएन भन्ने भएपछि बल बल गरेर बल्ल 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 त्यति गरे हुन्। तर चाहिँ के छ भन्नलाई भने यो अहिले चाहिँ अनेक किसिमका बहाना गर्ने, यसो र उसो भन्ने। यहाँ त कुरा के छ भन्नलाई भने विन विनको स्थितिमा हो बिआरआईका चाहिँ परियोजनाहरू विन विनको स्थितिमा यो राष्ट्रको जुन राष्ट्रकोमा चाहिँ हो त्यो राष्ट्रको आवश्यकताको प्राथमिकताको चाहिँ योजना हुन्छ। उनीहरूको परियोजनाहरू चाहिँ उनीहरूका चाहिँ म चाहिँ राष्ट्रको आवश्यकता र प्राथमिकताको चाहिँ एजेन्डा के अरे परियोजनामा हुन्छ।
हजुर,
र त्यसमा चाहिँ के छ भने राष्ट्रको आवश्यकता, राष्ट्रको चाहिँ अपरिहार्यताको, राष्ट्रको प्राथमिकताको उसमा परियोजनामा चाहिँ चाइनाले पनि त्यसमा चाहिँ सघाउ गरिदिनेसम्मको कुरा हो, हेल्प गरिदिनेसम्मको कुरा हो। पुरा चाहिँ मतलब के छ भने उसैले बेहोरिदियोस्, पुरै उसैले बेहोरिदियोस्, भएभरको उसैले बेहोरिदियोस् भनेर भन्नु चाहिँ के छ भन्नलाई भने यो चाहिँ वास्तवमा के छ भन्नलाई भने हामीले बिआरआईमा यस्तो किसिमको अत्तो थापेर न्यु खोजेर अड्काउन खोजेकै हो, यो अड्काउन खोजेकै हो। किन भन्नलाई भने होइन भने हाम्रो पनि आवश्यक, उनीहरूले त के छ भने विन विनको कुरा छ यसमा। बिआरआईमा जतिवटा देशमा चाहिँ उनीहरूले चाहिँ धेरैवटा भने विश्वका धेरै देशमा चाहिँ अगाडि बढिसक्यो, धेरै देशमा, र सबै देशमा चाहिँ के छ भन्नलाई भने विन विनको स्थिति छ। त्यो राष्ट्रको आवश्यकताको र प्राथमिकताको विषय परियोजनामा मात्रै चाहिँ उनीहरू सहभागी भएको छन्। चाइना त उनीहरूको चाहिँ परियोजनामा चाइना पनि सहभागी पो हुने हो त, पुरै उनीहरूले चाहिँ पुरै उनीहरूले गरिदिने, सबै उनीहरूले गरिदिने त कहाँ हुन्छ त, त्यो त सम्भवै हुँदैन।
हो, त्यही त।
त्यो बुझेकै छ, त्यो त सम्भवै हुँदैन। विश्व उनीहरूको त एक ठाउँ मात्रै होइन, एउटा देशमा मात्रै होइन, विश्वभरि अगाडि बढेर कैयौँ कैयौँ राष्ट्रमा चाहिँ अगाडि बढिसक्यो, सबैमा त्यही छ। भनेपछि यो बुझ्दा बुझ्दै पनि हामी चाहिँ वास्तवमा चाहिँ यो अनौठा किसिमका अनौठा अनौठा शर्त राख्छौँ भने यो चाहिँ हामीले चाहिँ बिआरआई कार्यान्वयनमा जान नखोजेकै हो भनेर त्यो स्पष्टै बुझिन्छ, त्यसले त्यही सन्देश दिन्छ।
हजुर, अब अहिले यो रवि लामिछाने सहकारी ठगीमा परेका होइन, रवि लामिछानेलाई राज्यले पुरै देश नै घुमाइरहेको स्थिति छ। अब अस्तिसम्म काठमाडौँ थिए, अब रातारात चाहिँ चितवन पुऱ्याए।
चितवन पुर्याएको छ
चितवनमा पनि आधा रातमा है, आधा रातमा चाहिँ उठाएर फेरि पोखरा लगेको स्थिति छ।
आधा रातमा छ।
यो रातारात सुतिरहेको बेला होइन, किन यसरी चाहिँ राज्यले चाहिँ उहाँमाथि यसरी चाहिँ कारबाहीहरू भनौँ न, काम कारबाही यसरी अगाडि बढाइरहेछ?
यो रवि फोबिया भएको छ अहिले चाहिँ। मतलब के छ भने रवि फोबिया जस्तो अब चाहिँ केपी ओलीलाई बालेन फोबिया भएको छ, अनि नेपाली काङ्ग्रेसलाई रवि फोबिया भएको छ।
हजुर,
तर्सेका छन्, रविको नाम लिँदा त तर्सिन्छ नि नेपाली काङ्ग्रेस त।
अँ
तपाईँ त अब उहाँहरूसँग भेटिहाल्नुहुन्छ। रवि फोबिया भएको छ काङ्ग्रेसलाई, रविको नाम चाहिँ सुन्ना झसङ्ग हुन्छ नि के, त्यो रवि फोये भएको छ।
अँ
अब हुन पनि एउटा चाहिँ व्यक्तिलाई चाहिँ निरन्तर लखेट्या लखेटै अब उसो रविलाई छानबिन गर्न थालेको कति आज 2 वर्ष कतिदेखि लगातार तपाईँको नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुनासाथ रवि छानबिन समिति बनाउनु भयो, रवि छानबिन समिति, र त्यसले चाहिँ 13 महिना लगाएर छानबिन गर्यो।
हो।
त्यतिले नपुगेर नि रवि छानबिन समिति, त्यसपछि चाहिँ म चाहिँ जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई निर्देशन दियो रविको केही भेट्टाइन्छ कि भनेर। अनि त्यहाँबाट त्यो केपी ओलीले त त्यो बेला भन्नु पनि भयो, चाहिँ म चाहिँ केपी ओलीले त भन्नु पनि भयो चाहिँ म चाहिँ अब रवि त्यत्रो छानबिन गरेर रहेछ, त्यो चाहिँ म चाहिँ के जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई रविको बारेमा केही भेटिन्छ कि भनेर छानबिन गर्नलाई पटक पटक चाहिँ म चाहिँ भनेकै रहेछ, त्यो जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई भनेकै रहेछ। अब उनीहरूले चाहिँ म चाहिँ केही भेटिएन भनेर चाहिँ म चाहिँ यहाँ रिपोर्ट गरेकै रहेछ।
प्रहरीको आइजिपीले शुद्ध चाहिँ बोलेको कुरा होइन।
संसदमै बोले, संसदमै बोलेको
अनि फेरि अर्को कुरा यो चाहिँ अदालतमा होइन, अदालतका चाहिँ भनौँ न त्यो उहाँलाई चाहिँ के भन्नुहुन्छ अदालतको न्यायाधीशले पनि भनेको कुराहरू होइन, उहाँको चाहिँ निर्दोष हुनुहुन्छ भनेर चाहिँ आएर संसदमा बोलेका थिए।
अदालतको न्यायाधीश के
अब यति हुँदा हुँदै पनि अब उनी अहिले पुरै राज्यको महान्यायाधीश वक्ताले लिखित अनि
अदालतको न्यायाधीशले होइन, महान्याधिवक्ताले चाहिँ लिखितै दिएको, अनि त्यसरी चाहिँ दिएको। र अनि त्यति मात्रै होइन, तपाईँको चाहिँ रवि लामिछाने छानबिन समिति उहाँ पहिले अब त्यत्रो छानबिन गर्न लगाए, जिल्ला जिल्लाका प्रहरीका हाकिमलाई लगाएर उसले भन्नुभयो त, प्रधानमन्त्रीले बोल्नुभयो त्यो बेला, केपी ओलीले बोल्नुभयो, जिल्ला जिल्लाका चाहिँ प्रहरीका हाकिमहरूलाई रविको के भेटाइन्छ भनेर छानबिन गर्न लगाएकै रहेछ।
हो
उनीहरूले के पनि भेटिएन भनेर रिपोर्ट पठाएकै रहेछ। त्यहाँमाथि चाहिँ म चाहिँ उहाँ के अरे आइजिपीले चाहिँ म चाहिँ संसदमा त बोल्नुभयो भयो, के पनि भेटिएन भनेर त्यहाँ पनि बोल्नु भएकै छ।
हो
महान्यायाधिवक्ताले त लिखितै पनि दिनुभएको छ, लिखितै पनि दिनुभएको छ।
हो
अब त्यति मात्र होइन, त्यतिले नपुगेर अझ चाहिँ के छ भने संसदीय छानबिन समिति रवि छानबिन समिति, रविलाई टार्गेट गरेर, रविलाई केन्द्रित गरेर संसदीय छानबिन समिति पनि बनाइयो। संसदीय छानबिन समितिको रिपोर्टमा के लेखाएको छ भने 40वटा के अरे सहकारीमा हामीले खँगाल्यौँ, छानबिन गऱ्यौँ, तर रविको चाहिँ संलग्नता कहीँ पनि भेटिएन भनेर प्रतिवेदनमा लेखाएको छ, मैले पढे लेखाएको छ।
हो हो
अब यसरी गर्दा गर्दै पनि नपुगेर रविलाई चाहिँ अझै यसलाई चाहिँ जसरी नै खेद्नै पर्छ यो। अब मैले तपाईँहरूसँग एउटा कुरा भनेको थिएँ 3 महिना अगाडि, नेपाली काङ्ग्रेसको ठुलो हस्तीसँग चाहिँ यसरी भेट भयो, उहाँले भन्नुभयो यसलाई चाहिँ सिद्ध्याउने हो, उहाँले भन्नुभयो यसलाई सिद्ध्याउने 3 महिना अगाडिको कुरा मैले तपाईँहरूसँग भनेको छु, यसलाई सिद्ध्याउने हो, यसलाई चाहिँ म चाहिँ हेर्नु होला। अब चाहिँ म चाहिँ हेर्दै जानु, त्यसलाई सिद्ध्याउने योजना बनिसकेको छ, कार्ययोजना बनिसकेको छ, पुरा तयारी भइसकेको छ, कसरी जाने कसरी सिद्ध्याउने भनेर पुरा योजना तयार भएको छ। र यसलाई चाहिँ म चाहिँ सिद्ध्याइन्छ चाहिँ 8-10 वर्षलाई जाग्ने नै हो भनेर भनेपछि हाम्रो एक साथीले सोध्नुभयो, होइन त्यत्रो छानबिनै छानबिन छानबिनै छानबिन 2 वर्षदेखि छानबिन, उहाँ चाहिँ नारायणकाजी श्रेष्ठले चाहिँ त्यत्रो छानबिन समिति बनायो, रवि लामिछाने छानबिन समिति 13 महिनासम्म छानबिनै गरिरहेको थियो। हुँदा हुँदा जिल्ला जिल्लाका प्रहरीका हाकिमलाई निर्देशन दिएर पनि छानबिन गर्न लगाएको लगाइरहेछ। अनि त्यसपछि चाहिँ म चाहिँ संसदीय छानबिन समिति बनाएर पनि रविलाई नै छानबिन गरिरहेछ, केही भेटिएको छैन, अनि केमा फसाउने र केमा जाग्ने त नि भनेर सोध्नुभयो। सोधेपछि उहाँले के भने, हेर्नुहोस् राज्यै लागेपछि यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, जसरी पनि भन्छ नि त्यसलाई जागिन्छ, राज्यै लागिसकेपछि हेर्दै जानुहोस्, त्यो चाहिँ 8-10 वर्षलाई गयो गयो जाक्यो,
यो चाहिँ राज्य लाग्यो, त्यसो भए यो राज्य लागिरहेको।
राज्य नै लागेको।
अब अहिले चाहिँ रवि लामिछानेलाई 4 दिन फेरि आजबाट थपियो। ल हेर्नुहोस्।
त्यही त हेर्नुहोस् न। अब यो चाहिँ वास्तव एउटा सहकारीको छानबिन गर्नलाई जिन्दगीभरि लाग्छ त, 2 वर्षदेखि छानबिन गरेको रहेछ। अब यहाँ हेर्नुहोस्, अस्ति अघिको तपाईँको एउटा प्रश्न जुन थियो चाहिँ चितवनको चाहिँ जुन कुरा गर्नुभयो, चितवनमा उसलाई चाहिँ त्यो दिन जुन बयान चाहिँ म चाहिँ 76वटा होइन प्रश्न तयार यत्र, अनि त्यहाँबाट चाहिँ अघिल्लो दिन नि बयान भएको, भोलिपल्ट बिहानैदेखि दिनभरि राति 9 बजीसम्म बयान भएको छ, बिहानैदेखि राति 9 बजीसम्म लगातार बयान भएको रहेछ। 9 बजे बल्ल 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 9 बजेपछि बयान सकिएको छ भनौँ न। त्यो बेलामा उसले पटक पटक के भनेछ भने मलाई चाहिँ धेरै असहज भइरहेछ, बिसन्चो भइरहेछ, मलाई यो ब्लड प्रेसर बढाए जस्तो छ, चेकअप गर्नु पाए हुन्थ्यो भनेर उसले पटक पटक भनेको छ। अनि त्यहाँबाट चाहिँ त्यो पटक पटक भनेको कुरा पनि सुन्नै नभएर छ क्या,
ए ब्लड प्रेसरको बढ्यो भन्दा पनि
भन्दाखेरि पनि मलाई चाहिँ एकचोटि चेकअप गर्न पाए हुन्थ्यो भनेर पटक पटक भन्दाखेरि पनि, पटक पटक भन्दाखेरि पनि उनीहरूले सुनवाई नगरेको कुरा आयो भनौँ न एउटा कुरा। त्यति मात्र होइन, त्यसपछि बल्ल बल्ल चाहिँ म चाहिँ 9 बजे बयान सकेर अब चाहिँ यति चाहिँ के एक गाँस खाएर चाहिँ सुत्यो होला। सुतेको 11:30 बजे चाहिँ एउटा चाहिँ टन्न जाँड खाएर टिल्ल भएको चाहिँ आएर प्रहरीको भनौँ न प्रहरीको को आएर त्यसलाई चाहिँ झङ्गल झुङ्गल पारेर जबरजस्ती उठाएको कुरा पनि आयो। जबरजस्ती उठायो। त्यसपछि त्यहाँनिर जुन चाहिँ हाकिम थियो, कोही इन्सपेक्टर कुन चाहिँ थियो, त्यसले चाहिँ कडकेर गरेर यसलाई लगेर गाडीमा हालिहाल, यसलाई लगेर गाडीमा हालिहाल, यसलाई ए भनेर यसरी औँली देखाएर भनौँ न, यसरी यसलाई लगेर गाडीमा हालिहाल, यसलाई लगेर गाडीमा हालिहाल भनेर भनेको चाहिँ गर्जेर भनेको चाहिँ त्यसरी गर्जेको पनि त आयो नि त कुरा त। त्यसरी अनि त्यसपछि उसको चाहिँ के छ भन्नलाई भने एउटा कापी, उसले कापी एउटा राख्ने गरेको थियो।
मा डायरी बनाइरहेको कुरा आएको
कापीमा दिनदिनैको चाहिँ मतलब दिनदिनैको उसले यसो टिपोट गर्ने गरेको थियो। त्यो पनि उनीहरूले चाहिँ मतलब लुटे, उनीहरूले खोसिदिए, उनीहरूले त्यो पनि खोसे र गायब गरिदिएका छन् त्यो पनि।
खोसिदिए
अब भनौँ न एक किसिमको चाहिँ के छ भन्नलाई भने त्योभन्दा अगाडि एक महिना अगाडिको चाहिँ स्थिति पनि कस्तो भयो भने एक महिना अगाडि तपाईँको चाहिँ ती पोखरामै चाहिँ न्यायाधीशको अगाडि न्यायाधीशको इजलासमा पेस गर्ने बेलामा रवि लामिछानेलाई चाहिँ पेस गर्दाखेरि त्यहाँ कसैलाई पनि छिर्न नदिने, पत्रकारहरूलाई त छिर्नै नदिने, तपाईँको चाहिँ के छ भने वकिलहरूलाई समेत छिर्न नदिएर भित्र टनाटन जम्मै कब्जा गरेर चाहिँ पुरै राइफलधारीले कब्जा गरेको छ इजलासमा।
हो।
अनि त्यसपछि रवि लामिछानेलाई त्यहाँनिर चाहिँ एउटा वकिल अनुनय विनय गरेर एउटा कागजमा सही गराउनु पर्ने भनेर वकालतनामा जस्तो हुन्छ नि त, त्यसमा चाहिँ उनको सही गर्नुपर्ने, फलानु वकिलले मेरो वकालत गर्छ भन्ने हुन्छ नि। अनि कानुनको चाहिँ उसको लागि भनेर चाहिँ फलानु वकिलले मेरो गर्छ भनेर त्यो चाहिँ एउटा कागजमा सही गर्नुपर्छ। अनि त्यो चाहिँ वकालतनामा चाहिँ सही गर्न कागज चाहिँ तयार छ। अनि बल्ल बल्ल त्यो यसमा सही त गराउनु पऱ्यो नि भनेर अनुनय विनय गरेर छिर्यो भनौँ न, छिर्यो त्यो एउटा वकिल छिरेर अनि गएर उसले त्यो कागज चाहिँ रवि लामिछानेलाई दियो, उसले सही गरिदिँदै थियो। उतापट्टि बसेको सामने उतापट्टि बसेको चाहिँ त्यो एसपी गर्जेको ती इजलासमै केमा सही गरिस्, केमा सही गरिस् त्यो भनेर गर्जेको। र गर्जिसकेपछि अनि रवि लामिछानेले न्यायाधीशलाई चाहिँ भनेको कि चाहिँ ल हेर्नुहोस् श्रीमान, यहाँ पनि यहाँ तपाईँहरूको चाहिँ इजलासमा चाहिँ उहाँकै छ, उहाँकै चल्छ, उहाँहरूले नै चाहिँ यसरी चाहिँ मलाई चाहिँ न्याकेर यसरी हकारेर यसरी हकारिरहनु भएको छ, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ मलाई यसरी हकारिरहनु भएको छ भनेर उसले बोलेको त आयो नि त बाहिर होइन। भनेपछि यस्तो चाहिँ कस्ता कुरा के छ भन्नलाई भने नेल्सन मण्डेलाले जेलबाट चाहिँ जेलमा टिपेका टिपोटहरूको चाहिँ पछि प्रकाशन भएको छ। पछि अब अहिले त के भयो त, अहिले त त्योभन्दा नि खुङ्खार। त्यो बेलामा चाहिँ म चाहिँ त्यो बेलाभन्दा पनि अङ्ग्रेजहरूले चाहिँ म चाहिँ त्यो गरेको चाहिँ व्यवहार उनीहरूलाई भनौँ न गरेका व्यवहारभन्दा पनि उहाँ नेल्सन मण्डेलालाई चाहिँ म चाहिँ लेखेको चाहिँ पछि प्रकाशित भएको छ जेलमा हुँदाखेरि लेखेको। तपाईँको यहाँ चाहिँ वास्तवमा विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ जेलमा हुँदाखेरि चाहिँ दिनदिनै जे जे लेख्नुहुन्थ्यो त्यो सब जताततै प्रकाशित भएको छ जेल जर्नल। अब यहाँ त के भयो त भन्नलाई भने अहिले चाहिँ के चलिराखेको छ भन्नलाई भने तपाईँको पोलिटिकल साइन्समा चाहिँ तपाईँ पढ्न पाउनुहुन्छ निरङ्कुश तानाशाहीभन्दा डरलाग्दो हुन्छ यो लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन। लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको छ भने निरङ्कुश तानाशाहीभन्दा भयङ्कर डरलाग्दो हुन्छ, भयङ्करै डरलाग्दो हुन्छ त्यो एकदम चाहिँ मतलब त्यो त्राइमाम हुन्छ। किन भन्नलाई भने यस्तो हुन्छ, हेर्नुहोस् त्यो के हुन्छ भन्नलाई भने निरङ्कुश तानाशाहीमा त डेमार्केसन क्लियर हुन्छ, सीमाहरू क्लियर हुन्छन्, पहिले नै क्लियर गरिरहेको हुन्छ, पहिले नै क्लियर हुन्छ, त्यो सबैलाई थाहा हुन्छ। उनीहरूले चाहिँ यो सीमा भनेर पहिले नै बताइएको हुन्छ, सबैलाई पब्लिकली थाहा हुन्छ, पब्लिकली थाहा हुन्छ चाहिँ डिमार्केसन, निरङ्कुश तानाशाहीको डिमार्केसन भनेपछि त्यो डिमार्केसन त्यो सीमा उल्लङ्घन नगरुन्जेलसम्म त्यो केही गर्दैन उसले, के पनि गर्दैन। त्यो सीमा पहिले नै क्लियर हुन्छ, स्पष्ट छ, त्यो उल्लङ्घन नगर्नेलाई के पनि गर्दैन। तर तपाईँको चाहिँ के छ भने लोकतन्त्रको आवरणमा जब सर्वसत्तावादी शासन चल्न थाल्छ तर त्यहाँ त के छ भने जे पनि गर्ने भए। यहाँ त के छ भने सीमा नै हुँदैन, यहाँ त सीमा रहित भएर जान्छ। यो चाहिँ मतलब यो लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन जुन नेपालमा अहिले चलिरहेको छ त्यो चाहिँ वास्तवमा सीमा रहित भएर जान्छ। उसको त सीमा, उसले त सीमा राखेको छ, डिमार्केसन राखेको छ निरङ्कुश तानाशाहीले त। त्यसो हुनाले तपाईँले सीमा उल्लङ्घन नगरुन्जेलसम्म तपाईँले के पनि गर्दैन, उसले के पनि गर्दैन। तर यहाँ त के छ भन्नलाई भने सीमा रहित छ, तपाईँले कुनै बेला उसलाई के जङ चल्छ यो चाहिँ मात्रै यस्ता यो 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 अहिलेको चाहिँ यो सर्वसत्तावादी शासन जुन नेपालमा चलिरहेको छ लोकतन्त्रको आवरणमा, यो डरलाग्दो हुन्छ, यो डरलाग्दो, भयङ्कर डरलाग्दो हुन्छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पनि राज्यले अहिले जुन यो कम्बोडियामा केपी शर्मा ओलीको चाहिँ लगानी भनेर चाहिँ दुर्गा प्रसाईले जुन भिडियो सामग्री लिएर आए, त्यो लिएर आए बापत भनेर अहिले चाहिँ उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ है। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब उहाँ नछुट्ने नै स्थितिमा पुग्नु भएको हो त? अब के चाहिँ राज्यले यस्तो दमनकारी नीति नै लिएर आयो त उहाँप्रति?
उहाँप्रति पनि दमनकारी नीति नै हो। उहाँलाई पनि के छ भन्नलाई भने अब एउटा कुरा के हुन्छ भने न्यायको सिद्धान्त बुझ्नु भएन कि, न्यायको सिद्धान्त के हुन्छ भने पहिला बुझ्नु अनि मात्रै थुन्नु, न्यायको सिद्धान्त हो यो।
हजुर,
न्यायको सिद्धान्त हो यो एउटा चाहिँ मतलब न्यायको युनिभर्सल हो न्यायको चाहिँ एउटा ल नै हो भने नि हुन्छ, युनिभर्सल ल नै हो त्यो। पहिला बुझ्नु अनि मात्रै थुन्नु, पहिला बुझिसकेर होइन त्यो चाहिँ छानबिन अनुसन्धान गरेर तथ्य प्रमाणहरू हात पारिसकेपछि मात्रै, तथ्य प्रमाण हात पारिसकेपछि मात्रै हात हाल्ने भने हो त्यो। तर यहाँ त के भयो त भन्नालाई भने दुर्गा प्रसाईले त्यो चाहिँ मतलब काण्ड, त्यो काण्डको पर्दाफास गरेर तथ्य प्रमाणहरू चाहिँ राखिदिए भनौँ न, पब्लिकमा राखिदिए, ल हेर्नुहोस् यहाँ भनेर तथ्य प्रमाणहरू राखिदिएपछि यिनीहरू आत्तिएर हत्त न पत्त केही घन्टाभित्र दुर्गा प्रसाई लगेर गुटमुट्याउँदै लगे। त्यति मात्र होइन, उनका त्यहाँ भएका त्यो घरमा को को थिए त्यो सबैले लगे, 11 जना कतिजनाले लगे, सबैले लगे। अब एउटा कुरा के हुन्छ भन्नलाई भनेदेखि नि हुनुपर्ने चाहिँ नि के थियो भन्नलाई भने उसले त्यो कुराको चाहिँ मतलब सबै कुरा ल हेर यहाँ भनेर सबै कुरा त्यत्र प्रमाणहरू देखाइसकेपछि त्यो प्रमाणको चाहिँ मतलब ट्रेस गर्ने, भेरिफाई गर्ने, त्यसको पुष्टि गर्ने, त्यसको बारेमा चाहिँ बुझ्ने, छानबिन गर्ने, जसरी हुन्छ त्यो कुराको हो होइन भनेर यकिन गर्ने काम मात्र राज्यका चाहिँ अनुसन्धान अधिकृतहरू लाग्नुपर्ने हो कि होइन त? लाग्दै नलाग्ने, यहाँ त लाग्दै नलाग्ने, उनीहरू चाहिँ पहिले नै लगेर चाहिँ मतलब जागिदिइहाल्ने अनि त्यसपछि चाहिँ मतलब छानबिन गरे जस्तो गर्ने। अब यस्तो यो भने त वास्तवमा के छ भन्नलाई भने यो हामी त मन परी गर्ने भयो, नत्र भने न्यायिक सिद्धान्त त त्यो हो नि। न्यायिक सिद्धान्त त के छ भने पहिला बुझ्ने अनि थुन्ने हो। पहिला नम्बर चाहिँ मतलब के छ भने अनुसन्धान गर्ने, तथ्य प्रमाणहरू कलेक्सन गर्ने, तथ्य प्रमाणहरू हात परेपछि मात्र हात हाल्ने हो। तपाईँको चाहिँ के छ भन्नलाई भने सिधा कुराले डार्क फाइलको चाहिँ प्रसारण गर्दाखेरि पनि त्यस्तै भयो। एक घन्टाभित्रै फेक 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 भनेर सबै फेक फेक भनेर जम्मै गरेर गराम गुरुम पारेर एउटा चाहिँ बयानको भरमा मुद्दा चलाएर ड्याममै ठोकिदिए भनौँ न एउटा कुरा। चाहिँ म चाहिँ हामी कहाँ जम्मै यहाँ चाहिँ निरङ्कुश तानाशाही भन्दा डरलाग्दो किसिमले गइरहेको छ राज्य। तपाईँ पनि होसियार रहनु होला, तपाईँहरू पनि होसियार रहनुहोला। किन भन्नालाई भने राज्य अहिले खुङ्खार भएर आएको छ, राज्य खुङ्खार भएर आएको छ। अब यस्तो हेर्नुहोस्, एउटा चाहिँ पार्टीको सभापति, एउटा सांसद होइन, यत्रो चाहिँ मतलब जनताले चाहिँ मतलब यत्रो चाहिँ भइराखेको, जनतामा यत्रो पपुलारिटी गेन गरिराखेको त्यस्तो व्यक्तिलाई त उनीहरू कच्याकुचुक पार्छन्, धुलो पिठो पार्छन्, त्यसरी हेपेर बोल्छन्, यसलाई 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 लगाएर गाडीमा हाल्ने, यसलाई लगाएर गाडीमा हाल, यसलाई लगाएर गाडीमा हाल भनेर त्यसरी चाहिँ भन्छन्। यसलाई लगाएर ए गर्जेर, त्यो पनि गर्जेर दारा केटीहरू गर्जेर ए यसलाई लगाएर गाडीमा हाल भनेर भनिरहेको थियो। भनेपछि अनि उहाँ चाहिँ वास्तवमा चाहिँ न्यायाधीशको अगाडि इजलासमा अनि त्यहाँबाट चाहिँ मतलब उसले एउटा कागजमा सही गरेर भनेर केमा सही गरिस्, के कागजमा सही गरिस् भनेर यसरी हकारेर न्यायाधीशको अगाडि त्यहाँसम्मको स्थिति छ भनेपछि अलिकति बच्नु छ भनेदेखि जोगिनु, यही देशमा रहने हो भने जोगिएर रहनु होला। यहाँ त कुनै पनि बेला जे पनि गर्न सक्छन्, किनभने यहाँ त अब चाहिँ डनहरूले चाहिँ शासन चलाएको जस्तो छ, डनहरूले शासन चलाएको जस्तो स्थिति छ। त अब तपाईँले पनि जोगिनु होला, हामीले पनि अब जोगिनु पर्ने भयो।
अब डनहरूलाई त राज्यले अलिअलि ठेगान लगाइसकेको स्थिति पनि छ नि होइन? दीपक मनाङ्गे जस्ता एकजना यो उसका प्रदेशका चाहिँ मन्त्री भइसकेका होइन, उहाँलाई त हतकडी लगाएर चाहिँ थन्को लाउने काम गरिरहेको छ नि त।
त्यो त डनहरूलाई चाहिँ वास्तवमा चाहिँ छोड्न पाएन भनेर त्यो चाहिँ रिगल ढकालदेखि लिएर दुनियाँ छोड्न पाएन भनेर रेशम चौधरीलाई त्यो त्यत्रो नरसंहार मचाएको छोड्न पाएन भनेर रामचन्द्र पौडेलको रुवाबासी पनि हामीले देखेकै हो। रिगल ढकाललाई जसरी भए पनि छोड्न पऱ्यो भनेर उहाँले चाहिँ कति गर्नुभएको पनि देखेको हो। रिगल ढकालले चाहिँ दिउँसै यसरी छप्काएको अनि गिडेको मान्छेलाई त दिउँसै मान्छे सबको अगाडि उसमा त्यत्रो चाहिँ म चाहिँ त्यो बजारको बिचमा सबको अगाडि हात गिड्ने उ भनौँ न गिडेको, त्यसलाई चाहिँ म चाहिँ त्यसलाई जसरी नै जोगाउनु पऱ्यो भनेर चाहिँ म चाहिँ भनौँ न रामचन्द्र पौडेलजीहरू त्यो चाहिँ रुवाबासी पनि त हामीले देखेका छौँ, उहाँहरू जसरी भयो भने त्यत्रो चाहिँ करुणाभाव देखेकै छौँ। अब यो चाहिँ म चाहिँ दीपक मनाङ्गे उसको आफ्नो कारणले गर्दाखेरिमा त्यहाँ अहिले परे पनि भोलि हेर्नु होला रामचन्द्र पौडेलको चाहिँ म चाहिँ करुणाभाव जागिहाल्छ, र अर्को कुरा के छ भने हिजोसम्म होइन, स्वतन्त्र भए पनि जाग्छ कि, स्वतन्त्र भए पनि स्वतन्त्रता अहिले चाहिँ के छ भने एकछिन अगाडि स्वतन्त्र, एकछिन पछि चाहिँ अब ऊ एकैछिन अगाडि स्वतन्त्र, अब त्यो त भइहाल्छ, त्यो त होइन, एकैछिन अगाडि स्वतन्त्र, एकैछिनको लागि स्वतन्त्र, स्वतन्त्र भइहाल्छ।
उनी स्वतन्त्र रे नि त दीपक मनाङ्गे स्वतन्त्र भएको कारणले कहिले स्वतन्त्र कहिले परतन्त्र होइन,
अनि तर चाहिँ के छ भने करुणा भाव जागे त चाहिँ उनीहरूको दीपक मनाङेलाई पाउनको लागि मरिहत्ते गरेर उसले पनि मरिहत्ते गरेको छ, माधव कुमार नेपाल पनि मरिहत्ते गरेको छ, त्यो पनि त देख्नुभयो नि, अब उसले पनि मरिहत्ते गरेको छ, उसले पनि मरिहत्ते गरेको छ, त्यो माधव कुमार नेपाल लगायत सबैले मरिहत्ते गरेको, दीपक कुमार मनाङ्गेको लागि मरिहत्ते गरेर चाहिँ
जागेपछि पुरा नयाँले देश अब जस्तो देशको स्थिति यस्तो बिग्रँदो छ होइन, अब नयाँले के भन्छन् भन्दा यो देश पुरानाले बिगारे भनेर भन्छन्। अनि पुरानाले चाहिँ के भन्छन् भनेदेखि पुरानो हुँदैन माया, पुरानोको कुरा गर्ने हो भने त यो पृथ्वी पुरानो होइन, त्यस पछाडि वैदिक सनातन धर्म झन् पुरानो होइन, पार्टीहरूको कुरा गर्नुहुन्छ पार्टी सबै पुरानो होइन, नयाँ के छ यहाँ, सबै पुरानो, ढुङ्गा माटो सब पुरानो, सूर्यचन्द्र पुरानो, अब धर्मै पुरानो, पुरानो हुँदैन माया भन्छन्।
पुरानो हो त, पुरानो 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 सूर्यचन्द्र पुरानो हो, वैदिक सनातन झन् सृष्टि भन्ने धर्म वैदिक सनातन झन् पुरानो हो हो।
अब यो एउटा हामीले हेर्दाखेरि अब देश बिगार्नेहरू भनेर फेरिस्त तयार गर्नुपर्दा 2-4 पेज नै भरिएला जस्तो लाग्छ होइन।
हजुर,
देश चाहिँ कसले बिगारे जस्तो लाग्छ हजुरलाई?
देश बिगार्नेमा 60-40 चाहिँ तपाईँले गर्नुपर्छ, 60-40। अब चाहिँ मतलब के छ भनेदेखि पुरानाले नै बिगारे हो, जसलाई चाहिँ मतलब अहिले जनताले पनि अहिले चिनेर होला बासी पार्टी भन्न थालेका छन्। काङ्ग्रेस, एमाले, माओवादीलाई बासी पार्टी कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भनिरहेका छन् नि जनताले यो काङ्ग्रेस, एमाले र माओवादीलाई। वास्तवमा बिगार्नेमा 60% दोष उनीहरूको छ र 40% हामी जनताको पनि छ, 40% हामी जनताको पनि छ। हामीले चाहिँ मतलब यिनीहरूले बिगारे देश, यिनीहरूले सिद्ध्याए, राष्ट्रै सिद्ध्याए, यिनीहरू कुलङ्गार रहेछन्, राष्ट्र सिद्ध्याउने भनेर चाहिँ यी धुन्धुकारी रहेछन् भनेर हामी भन्ने पनि रहने, अनि फेरि हो भोट पनि उनीहरूलाई नै हालिरहने हो।
अनि भोट पनि हालिरहने होइन,
त्यसले गर्दाखेरि के छ भने हामी जनताको पनि 40% जिम्मेवारी हाम्रो पनि छ। हामी पनि वास्तवमा के छ भने होलाबाट धारणा बनाउँछौँ र लय लयमा कुद्छौँ, लय लयमा कुद्छौँ। हामी जनता पनि खराब छौँ, हामी जनता पनि होल्लाबाट धारणा बनाउँछौँ, होल्लाबाट, र लय लयमा हामी कुद्छौँ। त्यसले गर्दाखेरिमा हामी जनता पनि खराब छौँ, जनताको पनि दोष 40% जनताको दोष माथि छ, दोष आउँछ, र 60% उनीहरू नै हो, पुरानाले नै हो। नयाँले त बिगार्ने हो है, मौका नपाएर हो कि उनीहरूले त के बिगारेका छन् र, उनीहरूले त केही बिगारेका छैन। नयाँले त के बालेनले केही बिगारेका छैन। अब गोपाल हमाल, गोपी हमाल हाम्रो धनगढीमा उनले पनि सपारेकै देखिन्छ। यो उसले पनि केही गर्न खोजेको छ त्यो हर्क साम्पाङले, उसले चाहिँ मजाले त्यो जम्मै जथाभावी बोलेर चाहिँ जम्मै रछान बोलेर जथाभावी बोलेर बोल्नु जम्मै चाहिँ छ्या बोल्नु सुन्नै नसकिने जथाभावी बोलेर हेत्तरिका जथाभावी बोलेर चाहिँ हर्क साम्पाङले आफै आफैलाई आफ्नो व्यक्तित्व रासनास गरे हो त्यसले, नत्र भनेदेखि त उसले नि काम त गर्न खोजेको देखिन्छ।
हुने नहुने होइन।
होइन भने राष्ट्रै बिगारे त उसले पनि छैन नि, उसले चाहिँ राष्ट्रै बिगारे त होइन, तर चाहिँ म चाहिँ समाजमा एउटा संस्कार भनौँ न, संस्कारमा एटिकेसी, म्यानर, सभ्यता, शिष्टाचार चाहिँ खतमै पारेर ध्वस्त बनाएको, रचानै बनायो होइन। नत्र भनेदेखि त काम त उसले नै गर्न खोजेको देखिन्छ र उसले चाहिँ कुनै चाहिँ राष्ट्रबाट चाहिँ लुट्न खोजेको त त्यसले पनि देखिँदैन। भनेपछि नयाँ आउनेहरूले राष्ट्रबाट चाहिँ ब्रह्म लुट गरौँ, राष्ट्र भक्षण गरौँ, राष्ट्र भक्षण गरौँ, राष्ट्रलाई चाहिँ मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ भनेर चाहिँ म चाहिँ सब मिलेर मिलेर खाने हो भनेर चाहिँ त्यतिर लागेको त देखिँदैन। त्यसले गर्दाखेरिमा यो नयाँहरूलाई चाहिँ दोष दियो भने पाप लाग्छ, नयाँहरूले त त्यस्तो लुट्न खोजेको कहीँ पनि देखिँदैन। तर चाहिँ दोष चाहिँ के छ भन्नाले नि पुरानालाई नै जान्छ, 60% पुरानालाई, यी चाहिँ बासी पार्टी जुन भन्छ नि कुहिएर सडेर 60% त्यो तिनीहरूलाई पुराना पुराना पार्टी कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी तिनीहरूलाई नै 60% दोष तिनीहरूलाई जान्छ, 40% दोष हामी जनतालाई।
40% 60% पुराना पार्टी, 40% जनता होइन त,
हामी जनता
भोट हाले भएर बारम्बार तिनीहरूलाई भोट हालेर होइन।
अब उनीहरूकै चाहिँ झोले बनाएका छन्, झोलेहरू हेर्छ, झोलेहरू घिनलाग्दा, यो झोले भन्न छ झन् घिनलाग्दा, पार्टीका चाहिँ ती कार्यकर्ताहरू झोलेहरू छ, झोलेहरूको चाहिँ तिनीहरूको नाम लिँदा पनि भोमिट होला जस्तो भइसक्यो। यिनीहरू हो। र त्यसले गर्दाखेरिमा यिनीहरूले अब यिनीहरू त आँखा चिम्लेर लम्पसार परेर पाउको चाहिँ आचमन गरेर चाहिँ पाउ मोलेर आचमन गरेर चाहिँ बस्छन् यी झोलेहरू, यी कार्यकर्ता बनाउँदाहरू। अब तिनीहरूको त के भन्नु र, त्यो त मान्छे भएनन् घिन लाग्दो, त्यो त जीव पनि भएनन् तिनीहरू त होइन, आत्माहीन भए तिनीहरू त झोलेहरू, यी कार्यकर्ताहरू। हामी जनता पनि के छ भन्नालाई भने होलाबाट धारणा बनाउने, होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्ने हामी जनता पनि बेकुफ छौँ। हाम्रो त्यस हुनाले 40% दोष हामीले बेहोर्नुपर्छ।
हवस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।